तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
अहिले दर्शकवृन्द हामी पृथ्वी चन्द्र अस्पताल, नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका निमित्त कार्यालय प्रमुख मेसु हुनुहुन्छ डाक्टर प्रकाश ढकाल सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस अस्पतालको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
ढकाल सर, तपाईँ कति भयो यस अस्पतालमा आएको? आइसकेपछि अहिले कसरी कामहरू अगाडि बढिरहेका छन्, कस्ता सेवाहरू दिइराख्नु भएको छ जनताका लागि भनिदिनुहोस् न।
म यस अस्पतालमा आएको त म 2072 सालमा मेडिकल अफिसरको रूपमा नि एक वर्ष यहीँ कार्यरत थिएँ। हाल आएको एक वर्ष भयो, तर म यो कार्यालय प्रमुखको जिम्मेवारी पाएको भदौ 15 भनेपछि हजुर त्यही 4 महिना जस्तो चाहिँ कार्यालय प्रमुख। यसमा अहिले हाम्रो के छ भने पहिला पुरानो बिल्डिङमा थियो हाम्रो हस्पिटलको सबै सेवाहरू। अहिले हाम्रो यसमा पनि सरेको त एक वर्ष भयो, औपचारिक रूपमा उद्घाटन गरेको त्यही असार साउनतिर हामीले औपचारिक रूपमा यो नयाँ बिल्डिङमा त्यो हस्तान्तरण कार्यक्रमहरू मुख्यमन्त्री कार्यालयको मुख्यमन्त्रीजी आउनुभयो, त्यसपछि स्वास्थ्य मन्त्रालयबाट आउनुभयो र अहिले हाम्रोमा 15-16 जना कन्सल्टेन्ट डाक्टर साहबहरूबाट सेवा भइरहेको छ। यसमा ओपिडीमा हाम्रोमा विशेषज्ञ सेवाबाट नै ओपिडी सेवा सुचारू भइराखेको छ। अन्य सेवाहरूमा हाम्रोमा डायलाइसिस सेवा सुरु भएकै छ। दैनिक डायलाइसिसबाट पनि बिरामीहरूले सेवा लिनुभएको छ। त्यसपछि आँखाको पनि हाम्रो अहिले एक वर्ष जस्तो भयो आँखा सेवा पनि हाम्रोमा सुरु छ। यसमा हाम्रो एकजना कन्सल्टेन्ट अप्थाल्मोलोजिस्ट र अर्को एकजना ब्याचलर इन अप्टोमेट्रिस्टको चिकित्सकज्यूहरूबाट चाहिँ सेवा आँखाको पनि सेवा हाम्रो हस्पिटलमा पाइराख्नु भएको छ। अन्य सेवामा त हाम्रो अब अरू हस्पिटलमा हुने जस्तै पोस्टमर्टम सेवाहरू भयो, म्याटर्निटी सेवाहरू, अनि अब इमर्जेन्सी सेवा 24 घन्टा भयो, ल्याब 24 घन्टा छ। पछि अब यो अपरेसन सेवाहरू पनि हाम्रो एक्सटेन्डेड हेल्थ सर्भिस लागू भएको छ र त्यसबाट पनि बिरामीहरूले राम्रै सेवा पाउनुभएको छ। यसमा पनि हाम्रो 24 घन्टा अपरेसनहरू भइराखेको छ।
डाक्टर साहब, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँहरूलाई एउटा म्यान्डेट थियो यसरी काम गर्ने भनेर, सेवा सुविधा धेरै दिनुपर्छ होइन, गुनासाहरू हुन्छन् तपाईँको, कसरी कामहरू गर्नुभयो गएको आर्थिक वर्षमा, उपलब्धि प्रगतिहरू के कस्ता भएका थिए केही भनिदिनुहोस् न।
हजुर। गएको आर्थिक वर्षमा त मेन उपलब्धि भनेको हाम्रो ओपिडीमा पहिला मेडिकल अफिसरहरूले हेर्नुहुन्थ्यो। अहिले गएको आर्थिक वर्षदेखि नै हाम्रो लगभग लगभग सबै ओपिडीमा चाहिँ कन्सल्टेन्ट डाक्टर साहबहरूले हेर्नुभएको छ। अहिले हाम्रो छाला रोग सम्बन्धी र यो मानसिक रोग बाहेक अन्य डिपार्टमेन्टहरू कन्सल्टेन्ट डाक्टर साहबहरूले नै हेर्नुभएको छ। अनि त्यो गएकै आर्थिक वर्षमा हाम्रो डायलाइसिसको सेवा सुरु भयो र अहिले यो पेसेन्ट फ्लो पनि अलिकति पहिलाभन्दा बढेकै छ। अब यसमा बिरामीहरू कहिलेकाहीँ लाइन बस्नुपर्ने, कुर्नुपर्ने, सामान्य समस्या लिएर आए पनि बिरामीको दिनै जाने त्यस्तो चाहिँ त्यो समस्या छ। किनकि अब त्यो काउन्टरमा पनि लाइन बस्नु पर्यो, फेरि उता डक्टरलाई देखाउँदा पनि लाइन बस्नु पर्यो। अब त्यसलाई चाहिँ अलिकति हामीले समाधान गर्न पाइयो भने बिरामीलाई सजिलो हुन्थ्यो। नत्र अब सामान्य रोग लिएर आए पनि बिरामीको लगभग 5-6 घन्टा चाहिँ गइरहेछ। बिरामीको फ्लो पनि तपाईँले पनि देख्नुभयो होला अहिले आउँदा पनि। त्यो हिसाबले हजुर।
डाक्टर साहब, अहिले कस्ता बिरामीहरू बढी आइराख्नु भएको छ, के कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई होइन समस्या भइरहेको छ?
अब हाम्रोमा यो हजुर हाम्रोमा
रोग पनि अब सर्ने नसर्ने हुन्छन् होइन, जिल्लामा के रहेको छ?
यो के छ भने अब हाम्रो भन्दा नेपालभरि सिजनल हुन्छ रोगहरू।
हजुर
अब यो जाडोको बेलामा दमको बिरामीहरू आउनुहुन्छ होइन, जस्तै गर्मीको अब यो असार साउनमा झाडा पखाला हैजाको बिरामीहरू हुनुहुन्छ। अब रेगुलर आइराख्ने भनेको त अब यो रोड ट्राफिक एक्सिडेन्टकोहरू पनि, किनकि हाइवेहरू नजिकै भएको हिसाबमा। अरू हाम्रोमा गत आर्थिक वर्षमा एकदम धेरै आउनुभएको भनेको त्यो ब्याक पेन भन्छ, पछाडि जोर्नीहरूको दुखाइदेखि लिएर। अनि अन्य भनेको अब यहाँ चाहिँ कुकुरको टोकाइबाट ग्रसित भएकोहरू धेरै आउनुहुन्छ र त्यसमा चाहिँ हाम्रो के छ भने एआरबी हामीले भनेअनुसार दिन सकिएको छैन। कोही बिरामीहरू आउनुभयो भने कहिले अब हाम्रो आपूर्तिले दिएअनुसार हामीले बाँड्नु पर्यो, अब त्यता पनि समस्या नै होला, त्यो हामीले माग अनुसारको चाहिँ पाउन सकिएको छैन। अब अन्यमा चाहिँ ठिकै छ, कहिलेकाहीँ अब बेड नपुगेर बिरामीहरू रिफर गर्नुपर्ने नै हुनसक्छ, त्यो पहिला पनि त्यस्तै भयो। त्यसमा हामीले अलिअलि बेड चाहिँ थपेछौँ, त्योभन्दा पनि बिरामीको चाप बढेको हुनाले अब आएको जति सबै बिरामीलाई चाहिँ कुनै बेला चाप बढी भएको बेलामा चाहिँ अलिकति कहिलेकाहीँ भैँमै राखेर पनि त्यो सुताउनु पर्ने अवस्था त्यस्तो पनि छ।
सर, अस्पतालमा छिरिसकेपछि जनतालाई होइन, बिरामीहरूलाई, कुरुवाहरूलाई धेरै सुविधा दिनुपर्छ अस्पतालले होइन।
हजुर हजुर
पार्किङका कुराहरू हुन्छन्, क्यान्टिनका कुराहरू हुन्छन्, अस्पताल सरसफाइका कुरा हुनसक्छ, विद्युत आपूर्ति राम्रो हुनु पर्यो होइन सर, कुरुवा घर हुनु पर्यो, अब एम्बुलेन्सको सेवा पनि हुनु पर्यो। सबै कुरा अस्पतालमा हामीले पाउनु मापदण्ड त सर तपाईँहरूलाई पनि लाग्छ होला होइन, प्राइभेट हस्पिटललाई मात्रै होइन होला, के भन्नुहुन्छ डाक्टर साहब?
हजुर, होइन हामीलाई पनि अब यसमा अहिले हजुरले उठाएको कुरामा धेरै जसो कुरा त हाम्रोमा छ, त्यही कुरुवा घरको कुरा हो, त्यसको लागि पनि हामीले पहल चाहिँ गरिराखेका छौँ। अब यो हामीभन्दा माथिल्लो निकायलाई गरेर हुन्छ कि हाम्रो समितिको आर्थिक कुराले हुन्छ, अब यो अर्को आर्थिक वर्षमा हामीले पहल चाहिँ गरिराखेकै छौँ।
हजुर,
अन्य हजुरले भनेको कुरा चाहिँ एम्बुलेन्सको हाम्रो जो स्ट्यान्ड बाई नै रहनुहुन्छ, हाम्रै हस्पिटलको एम्बुलेन्स नै हुनुहुन्छ, साथसाथै अरू सङ्घ संस्थाको पनि तपाईँले हेर्नु भने अहिले
फोहोर व्यवस्थापन पनि त प्रमुख कार्य हो नि सर होइन, सरसफाइमा विशेष ध्यान दिनुपर्छ तपाईँहरूले।
हजुर हजुर हो, त्यो फोहोर व्यवस्थापन त त्यही त अलिकति अलिअलि समस्या के हुन्छ भने अब हाम्रोमा तपाईँले भने जस्तै सबै यो जस्तै लिक्विड बेस्ड फोहोरहरू त्यसको सुविधा छैन, अब हाम्रो नभएको कुराहरू होइन, त्यो अब सिधै ढलमा चाहिँ गइरहेछ। अब त्यसको लागि नै हामीले एउटा संस्थालाई भनेर उहाँले हिजो अस्तिमा हाम्रोमा कन्ट्याक्टमा आउनुभएको छ। जस्तै जुन हाम्रो यो अपरेसनको रगतहरू हुन्छ यिनीहरूलाई चाहिँ छुट्टै सेग्रिगेट गरेर एउटा बनाउने भन्ने चाहिँ एउटा प्लानमा छौँ त्यो। अब अन्य फोहोर पनि अब हामीले जुन 100 गर्न सक्छौँ भने 100 चाहिँ गर्न सकिएको छैन, त्यो 70-80मा चाहिँ छौँ। अब यसलाई हामीले अब आगामी दिनमा 100 पुर्याउनतर्फ लक्षित हुनु पर्यो। अब यो
अब तपाईँहरूलाई स्थानीय तहले पनि राम्रो सहयोग गर्नुपर्छ सर होइन, समन्वय सहकार्य भनेको त प्रमुख कार्य नै हो तपाईँहरूको।
हजुर हजुर
कुन कुन निकायसित गर्नु भएको छ, त्यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
होइन, समन्वय त अब यो हस्पिटल मात्र एक्लैले त केही गर्नै सक्दैन।
हजुर,
समन्वय त अहिले यो तिन स्तरको सरकार भएअनुसार हामीले सङ्घदेखि लिएर सबैमा भइरहेछ। हजुर भने जस्तै हामीले सङ्घबाट अहिले सहकार्य गरेर दुईवटा राम्रो मेसिन, यो जनरल एनेस्थेसिया मेसिन र इन्डोस्कोपी मेसिन हाम्रोमा आइसकेछ, यो सङ्घसँग कोअर्डिनेट गरेर। अब प्रदेशको त यो प्रदेश अन्तर्गतकै हस्पिटल भयो, उहाँहरूसँग त मेन कोअर्डिनेसन भइहाल्ने नै भइहाल्यो। अर्को स्थानीय तहहरूले पनि हामीले अझै पनि कुरा गरेछौँ, उहाँहरूले आर्थिकदेखि लिएर अन्य सहयोग पनि अझै गर्छौँ भनेर बाचा चाहिँ गर्नुभएको छ सबै स्थानीय तह यो नवलपरासी जिल्लाको।
स्वास्थ्य बिमा प्रभावकारी हुनुपर्छ। अब जिल्लामा कतिले गर्नु भएको छ, कतिले गर्नु भएको छैन होला होइन सर, कतिले गरेर उपचार ल्याइरहेको अवस्था हो हाम्रो अस्पतालमा।
हजुर
र यो स्वास्थ्य बिमा गराउनको लागि अस्पतालको भूमिका खास के हुनुपर्छ सर, के मान्नु भएको छ?
हजुर। अब यसमा एक्ज्याक्ट डाटा त
हुन त स्थानीय तहले पनि गर्ला होइन सर।
अब यो बिमाको एक्ज्याक्ट डाटा त मलाई थाहा भएन। जस्तै हाम्रो हस्पिटलमा हाम्रो कर्मचारीलाई चाहिँ प्रदेशले चाहिँ सम्पूर्णलाई गर्नै पर्ने भनेर हाम्रोमा जस मोर देन 90%को चाहिँ बिमा छ। अब यो नयाँ आउनुभएको कर्मचारीहरू पनि उहाँहरू त्यो प्रक्रियामा हुनुहुन्छ। अब अन्यको हकमा अब यहाँ आउने चाहिँ धेरैजसो कतिजना बिमाको हुनुहुन्छ, कतिलाई चाहिँ थाहै छैन। हेर्नु, बिमा छ भन्ने कुरा कति बिरामीलाई थाहै छैन। अब त्यो भएको हुनाले उहाँहरूले बिमा चाहिँ गर्नुभएको छैन। हाम्रो हस्पिटलबाट बिमाबाट पाउने सेवा सुविधा बिरामीले चाहिँ राम्रै पाउनुभएको छ, तर यो नेपालभरि के छ भने बिमाले हामीले ताकेता गरेको रकम चाहिँ टाइममा चाहिँ उपलब्ध नगराउनाले अलिकति हामीलाई आर्थिक भार चाहिँ अलिकति परेकै छ।
सर, प्राइभेट हस्पिटलमा जानेको सङ्ख्या बढी छ, जोसित पैसा छ होइन, सम्पन्नशाली मान्छेहरू त जान्छन्। अहिले पनि विश्वास सरकारी अस्पतालप्रति रहेन, के कारणले गर्दा हो? उहाँहरूलाई पनि यही अस्पतालमा आएर सेवा सुविधा ल्याउने गराउनको लागि के गरिनु पर्ला?
अब यसमा हाम्रो परासीमा त त्यस्तो छ जस्तो लाग्दैन, जो सबै बिरामीहरू आएर सेटिस्फाइड नै हुनुहुन्छ, किनकि अब बिरामी 100मा 100 बिरामी निको एकै ठाउँ हुन्छन् भन्ने पनि हुँदैन। अब अन्य हजुरले हजुर हजुर हजुरले भने जस्तै
कारण एउटा के हुन सक्छ भने सर, अस्पतालमा डाक्टरहरूले प्राइभेट प्र्याक्टिसको नाममा बाहिर जाने, तपाईँको क्लिनिकहरू धाउने, त्यो कारणले गर्दा पनि यो भइरहेको छ।
हजुर होइन, हाम्रोमा चाहिँ यसमा अब प्राइभेटै प्र्याक्टिस नगर्ने त म भन्दिनँ।
के भन्नुहुन्छ?
हाम्रो अफिस टाइममा चाहिँ प्राइभेट प्र्याक्टिस कोही डक्टर पनि गर्नुहुन्न। अब कुनै होला, अब कुनै पेसेन्टको अब दिउँसो आएर
निर्देशन तपाईँको कडा हुनुपर्छ सर, हजुरलाई थाहा छ होइन?
होइन होइन
होता सरसित पनि हामीले धेरै अन्तर्वार्ता गरेका छौँ, उहाँले चाहिँ टाइटली लग्नु भएको थियो। अब तपाईँ निमित्त कार्यालय प्रमुख मेसु भएपछि त तपाईँले पनि गर्नुपर्छ यो कुरा।
होइन, अहिले नै होइन, यो त हामीले टाइट गर्ने भन्दा नि यो नियममै भएको कुरा, अफिस टाइममा त गर्नै पाइएन, यसलाई त टाइट भन्दा नि गर्नै पाइँदैन यो त, ए हाम्रोमा त्यस्तो भएको पनि छैन।
10 to 4 5 बस्नुहुन्छ डाक्टर साहब।
हजुर हजुर, अहिले नै जानुभयो भने तपाईँले भेट्नुहुन्छ। आज फ्राइडे हो, फ्राइडे त हामीले 3 बजे भनिन्छ, कोही डाक्टर साहबहरू वार्डमा हुनुहोला, कोही डाक्टर साहबहरू इको गर्दै हुनुहुन्छ, तल जानुभयो भने भेट्नुहुन्छ सबैजनालाई।
सर, अब धेरै गरिब निमुखाहरू होइन, आर्थिक अवस्था कमजोर भएकालाई, ज्येष्ठ नागरिकहरूलाई होइन, लक्षित वर्गलाई भनेर अस्पतालले धेरै सुविधाहरू दिनुपर्ने हुन्छ होइन, निःशुल्कमा पनि औषधि गर्नुपर्ने हुन्छ र तपाईँहरूले कति प्रकारका औषधिहरू निःशुल्कमा दिने भनेर पनि स्पष्ट लेखेको छ नियममा, हजुरलाई थाहा छ कानुनमा होइन।
हजुर छ हो, हजुर हजुर हो।
त्यो अस्पतालमा पाइन्न सर, एउटा सिरिन्ज पनि तपाईँको चाहिँ किन्नुपर्ने अवस्था छ कहिलेकाहीँ। किन यस्तो भइरह?
त्यो कहिलेकाहीँ त अब त्यो आपूर्ति र त्यो कहिलेकाहीँ नमिलेको अवस्थामा कहिलेकाहीँ चाहिँ हजुरले भनेअनुसार किन्नु परिरहेछ बिरामीलाई नेपालभरि।
यहाँ मात्रै होइन, यो नेपालकै कन्टेक्स्टमा छ, हजुरलाई थाहा छ होइन।
हजुर, अब यो फ्रीमा आउने औषधिहरू आपूर्तिबाट आउँदा कहिलेकाहीँ त ग्याप हुन्छ। अब यो हुँदै अब यसमा नि हामीले बिरामीलाई जुन नेपाल सरकारले तोकेको औषधिहरू छ 98 प्रकारको, 24 घन्टा 12 महिना जति बेला नि एभाइलेबल गराउनु पाइयो भने चाहिँ राम्रो हुन्छ, तर त्यो चाहिँ सकिएको छैन।
फेरि मापदण्डले के भन्छ भने अस्पतालको 500 मिटर भन्दा टाढा प्राइभेट क्लिनिकहरू होइन, फार्मेसीहरू हुनुपर्छ भनेर त्यो पनि भइरहेको छैन।
हो, नराख्ने भन्नु। हजुर हजुर,
किन होला डाक्टर साहब, यसमा केही गर्न सकिन्छ?
अब यसमा त म पनि अहिले नयाँ नै भएँ होइन। अब हाम्रो फार्मेसीहरू त यो हस्पिटलको स्थापना कालदेखि नै छ, यसमा हामी छलफल चाहिँ गर्दैछौँ प्रदेश स्तरमा।
हजुर,
अब एकजना मेसुले मात्र चाहेर हुने कुरो नि भएन।
करारका कर्मचारी धेरै हुनुहुन्छ होला होइन, अब आवश्यक छ भने राख्ने, नत्र भने राज्यले फेरि हटाउने पनि भनेको छ, हजुरलाई थाहा छ।
हजुर होइन त्यसमा हो। हजुर हजुर,
तर अस्पतालमा फेरि करारका कर्मचारी भएनन् भनेपछि सेवा प्रवाह गर्न सकिन्न।
अस्पतालमा त कस्तो हुन्छ भने अब तपाईँको दरबन्दीको मात्र राखेर त अस्पताल चल्न चाहिँ गाह्रै हुन्छ, दरबन्दी कमकै हुन्छ, किनकि सेवा सुविधा त हामीले 50 बेडको भने नि अघि हाम्रो म्यानेजर म्यामले भने जस्तै 72 बेडको दिइरहेछौँ।
हजुर
अनि अस्पतालमा के हुन्छ भने बिरामीलाई यति मात्र आउने भन्ने हुन्न, तपाईँको अब कुनै दिन धेरै आयो भने नि हामीले त सेवा त दिनु पऱ्यो, त्यो भएर कर्मचारी करारको त अस्पतालमा एकदमै आवश्यकै हुन्छ। हाम्रो हस्पिटलमा मात्र होइन, लगभग सबै हस्पिटलमा करारको कर्मचारी चाहिँ आवश्यकै हुन्छ, दरबन्दीकोले मात्र चाहिँ गाह्रै हुन्छ।
सर, सबैको साथ सहयोग राम्रो हुनुपर्छ अस्पताल सञ्चालनका लागि।
हजुर हो,
तर हाम्रो यो कम्युनिटीमा जनचेतनाका कुराहरू होइन अलि कम भएको कारणले गर्दा पनि समस्या भएको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर
के भन्नुहुन्छ सर?
त्यो त कम्युनिटी अब कोही त हो,
त्यति आएर फोहोर गरिदिने तपाईँको होइन, केही तपाईँको क्षति गरिदिनेका कुराहरू पनि सुन्यौँ हामीले, के छ?
हजुर हजुर होइन, त्यो त अब कम्युनिटीको अशिक्षालाई त अब हामीले उहाँहरूलाई दोष दिन भन्दा नि हामीले सम्झाउनु पऱ्यो उहाँहरूलाई, त्यस्तो त भइरहेको हुन्छ। अब त्यो हामीले कहिलेकाहीँ खानेपानी भन्दा
चेतनाको स्तर कम भयो कि शिक्षाको कमी भयो कि भन्ने कुरा पनि, किनभने अस्पताल भनेको त यो प्राइभेट प्रोपर्टी होइन सर, यो भनेको पब्लिक प्रोपर्टी हो होइन।
त्यो अब शिक्षाकै कमी। अब अघि तपाईँ आउँदा नि हामी त्यो पानी खाने ठाउँ जस्तो छ, त्यो पानी कसैले बन्द नि गरिदिनुहुन्न, कसैले त्यहीँ गएर कपडा सुकाइदिनुहुन्छ होइन। अनि अब यो भर्याङमा त्यो पानहरू खाएर फोहोर त भइरहेछ, उहाँहरूलाई हामीले सम्झाउनु पऱ्यो।
डाक्टर साहब, अब यो भनिदिनुहोस्, थप अब तपाईँहरूलाई कुन कुन कुरा भइदिए राम्रो हुन्थ्यो?
अब यसमा सबै त्यसमा हेर्नु त्यो कुरा आउँछ, मेन पावर आउँछ, रिसोर्सको कुरा आउँछ।
यो ENT पनि तपाईँहरू थप गर्दै हुनुहुन्छ होइन?
हजुर हुन्छ, म त्यसमा भन्दै गर्छु सबै।
यसमा हाम्रो थप गर्नुपर्ने भनेको मेन त मेन पावरकै कुरा आउँछ होइन।
हजुर
अहिले अब हाम्रो सिस्टरहरूले नै नाइटमा एकजनाले वार्डभरि बिरामी त्यस्तो हेरेर बस्नुभएको छ। अब उहाँहरूको समस्या भयो भने हामीले के छ भने आजको भोलि नै कर्मचारी राख्न सकिएको छैन। त्यो एउटा त मेन पावरको कुरा भयो। अर्को भनेको रिसोर्स भनेको अब हाम्रोमा यहाँ दुईजना सर्जरीको डाक्टर साहब गाइनोकोलोजी हुनुहुन्छ, त्यस ल्याप्रोस्कोपी अब अहिले त के छ जमाना ओपन अपरेसन भन्दा नि यो ल्याप्रोस्कोपीतिर गयो होइन। अब त्यो पनि हामीले मेसिन हुन्थ्यो भने हामीले चलाउन सकिने खाले छ त्यो पनि। अर्को चाहिँ सिटी स्क्यान चाहिँ एकदम आवश्यक छ यो नवलपरासी जिल्लामा। अनि अघि केही हजुरले जोड्न खोज्नुभएको कुरामा भन्दा अहिले हामीले यो आर्थिक वर्षमा के गरेछौँ भने एकजना इएनटीको सेवा हाम्रो एक हप्ता जस्तो भयो सुरु भइसक्यो। हाम्रो इकोकार्डियोग्राफीलाई सामान्य भाषामा मुटुको भिडियो एक्सरे त्यो पनि सुरु भइसकेछ। अब हाम्रो सङ्घ सरकारबाट अघि मैले भनेअनुसार इन्डोस्कोपी मेसिन आएको छ, त्यो पनि सेवा सुविधा हामीले अब यहाँको जनतालाई लगभग अब त इन्स्टल हुन्छ होला। अब एक्ज्याक्ट हजुर
डाक्टर साहब, अस्पतालमा आइसकेपछि यहाँ आउने भनेका त बिरामी रोगीहरू नै हुन् होइन, खुसी भएर गएका उदाहरणहरू के कति रहेका छन्?
हजुर
गुनासो गर्नुहुन्छ कि अथवा तपाईँहरूले उपचार गर्न नसकेर रिफर गर्ने अवस्था छ कि, फेरि रिफर गर्दा पनि तपाईँहरूले लुम्बिनीमा होइन सरकारी अस्पतालमै गर्नुपर्छ, यहाँ जानु होला भन्ने कुराहरू बिरामीको प्रकृति हेरेर होइन।
हजुर यसमा अब हजुरले भने जस्तै आउने सबै बिरामी खुसी भएर जाने पनि हुँदैन, सबै बिरामी दुखी भएर जाने पनि हुँदैन होइन। अब कति बिरामी होइन, यसमा यस्तो छ अब कति बिरामी के
तर यहाँ गएर ठिक भएन, पृथ्वी चन्द्रमा गएर हामीले प्राइभेटमा गएर ठिक हुनु पर्यो भनेर भनेपछि त यसको इमेज राम्रो गएन बाहिर भन्ने कुरा।
होइन, यसमा यस्तो छ कति बिरामी के हुन्छ भन्दा कतिले परासी अस्पतालमा नि यस्तो सेवा सुविधा रहेछ, हामीले लाखौँ खर्च गरेर प्राइभेटमा जान्थ्यौँ, यहीँ सस्तोमा भयो भनेर जाने पनि धेरै हुनुहुन्छ बिरामी। कति फेरि के भन्नुहुन्छ भने अब यो सानो लाइन यत्रो लाइन बस्नुपर्ने भन्ने बिरामी नै हुनुहुन्छ। अब कतिजना त हाम्रोमा मैले भने नि अब यो सिटी स्क्यानहरू ल्याप्रोस्कोपी कुनै के छ भने सर्जरी हाम्रोमा एभाइलेबल भए पनि कुनै बिरामीले चाहिँ त्यो ल्याप्रोस्कोपी अब सामान्य भाषामा दूरबिनबाट गर्छु भन्ने बिरामी हुनुहुन्छ, अब उहाँहरू चाहिँ रिफरै हुनुहुन्छ आफ्नै किसिमले।
डाक्टर साहब, हजुरले भन्नुभयो लाइनमा लाग्ने भनेर, यो समस्या छ कि sir? Online system faceless, paperless, cashless भनेको के भयो त सर?
हजुर छ
घरमै बसेर पनि त हामीले होइन तपाईँको पर्चा काट्न सक्ने एउटा चाहिँ व्यवस्था गर्न सकिन्थ्यो होला होइन, टिकट काट्ने व्यवस्था गर्न सकिन्थ्यो होला।
हजुर हजुर सकिन्थ्यो।
अब यहीँ आएर लाइनै बस्नुपर्ने, त्यसको अन्त्यको लागि पनि केही सोच्नुपर्छ अस्पतालले।
अनि त्यसको त्यही हो होइन, हामीले अब यो के छ भने अहिले नै समस्या भएर अहिले नै समाधान हुने खाले छैन यो हो।
डिजिटल युग भन्छ होइन, हजुरलाई थाहा छ डाक्टर
अब त्यसलाई त हामीले एउटा प्लानमै राखेका छौँ, तर अब अहिले नै आजको भोलि नै चाहिँ गाह्रो नै छ। के छ भने कति पेसेन्टहरू त्यो आफ्नो उमेर पनि भन्न नजान्नेहरू आउनुहुन्छ, अब उहाँहरूलाई पनि गाह्रै छ। त्यो अनलाइन सिस्टम
साहब। अहिले कति टिकटका लागि अथवा चाहिँ तपाईँको दर्ताको लागि भनेर कति लिइराख्नु भएको छ तपाईँहरूले?
हाम्रो टिकटको लागि त कति 30 रुपियाँ लिएकै छ,
हजुर, इमर्जेन्सीको लागि चाहिँ के हुन्छ?
इमर्जेन्सीको 50 छ।
हजुर 50। अब सरकारी अस्पतालमा पनि पैसा लाग्छ भन्ने पनि धेरै भयो सर, हजुरलाई थाहा छ। निःशुल्कमा हुनुपर्छ सबै भन्ने पनि छन् सर।
हजुर हजुर त्यो त छ नि, तर अब यो टिकटको चाहिँ अब त्यो छपाईदेखि यताउति अलिकति लाग्ने भएको भएर 30 रुपियाँ चाहिँ लिएछन्।
हामीलाई सबै जानकारी गराइदिनु भयो डाक्टर साहब। अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना यो अस्पतालको कस्तो हुनुपर्छ होइन?
अब यो के छ भने यो अस्पतालको अहिले जुन हाम्रोमा मेन पावर हुनुहुन्छ विशेषज्ञ डाक्टर साहबहरू, अर्को यो हस्पिटललाई हजुरले भनेअनुसार अब यो भावी योजना भनेको हाम्रोमा अहिले जुन कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई रिटेन गर्न सक्नु पऱ्यो मेन कुरा।
अब समिति पनि रहेको छ,
त्यसपछि अब हाम्रो भनेअनुसार अर्को इन्स्ट्रुमेन्टहरू चाहियो, जस्तै ल्याप्रोस्कोपी मेसिन, सिटी स्क्यान मेसिनहरू। र अर्को अघि हामीले भने जस्तै कुरुवा घरको चाहिँ हामी अब यो प्लानमै छौँ। र फोहोर व्यवस्थापनको अब यो लिक्विड वेस्टको लागि एउटा संस्थाले पनि कुरा गर्नुभएको छ, त्यो यो आर्थिक वर्षमा पुरा गर्न सकियो भने अहिलेको आर्थिक वर्षमा हामीले गर्न खोजेको खास भनेको सबै ओपिडी चाहिँ विशेषज्ञ डाक्टर साहबबाट भन्ने लगभग त्यो पुरा भइसकेको छ 80-90%। अर्को भनेको हाम्रो इकोकार्डियोग्राफी मुटुको भिडियो एक्सरे यो वर्ष भनेको त्यो पनि भइसक्यो। अर्को इन्डोस्कोपी सेवा सुरु भनेको हाम्रो मेसिन आइसकेछ। अब यो स्वास्थ्य सेवा विभागबाट इन्स्टलेसनको टिममा हामी आज पनि कुरा भइरहेछ, उहाँहरू टाइम मिलाएर आउनुहुन्छ, अब त्यो पनि सुरु हुन्छ। यो चाहिँ भइसकेको काम भयो। अब पछि गर्नुपर्ने भनेको हाम्रोमा सिटी स्क्यान र ल्याप्रोस्कोपी भयो यता यो मेडिकलतिर गर्दा। अर्को चाहिँ क्वार्टरको व्यवस्था हुनु पर्यो, किनकि अब हाम्रो टाढाटाढाको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, टाढाटाढाको डाक्टर साहबहरू हुनुहुन्छ, हामीहरूलाई क्वार्टर चाहिँ दिन सकिएको छैन। त्यो एउटा क्वार्टर निर्माण भयो भने
यो कुरा त मन्त्रालयमा प्रदेशमा राख्नु भएको त भयो।
होइन कुरा राखिसकेछौँ, अब उहाँहरूले यो वर्ष लगभग हुनसक्छ भन्ने कुरा हो।
महत्त्वपूर्ण जानकारी दिनुभयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब,
हजुरलाई पनि धन्यवाद। र हजुरहरूले पनि अब यो अस्पतालमा यसो देख्दाखेरि के छ हामीले सुधार गर्नुपर्ने कुराहरू र यो कुरा चाहिँ यहाँनिर सुधार गर्न सकिन्थ्यो डाक्टर साहब त्यस्तो छ भने तपाईँहरूले पनि रेगुलर फिडब्याक चाहिँ दिइराख्नु होला।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु। अब हस्पिटलको त अब हामीले सकेसम्म राम्रो गराउन खोजिरहेछौँ हाम्रो तर्फबाट। के छ भने हामीले 100% गराउन खोजे नि 100 चाहिँ एचिभ गर्न नसके नि एबभ 90 गर्न सकियो भने राम्रो हुन्छ।
स्वस्थ रहनको लागि के गर्नुपर्छ त सबै जिल्लावासी होइन,
स्वस्थ रहनलाई त अब हेर्नु पहिला कुरा चाहिँ एजुकेसनकै कुरा।
डाक्टर नाताले
अब डक्टरको नाताले भन्दा नि अहिले त के छ भने हामी डक्टरले औषधितिर जानुभन्दा नि अहिले त प्राइमोडियल प्रिभेन्सनतिरै भन्नुपर्छ सबैलाई। पहिलो कुरा त एजुकेसनै हो। दोस्रो कुरा त अब अहिले के छ भने
एलोपेथिक दबाई खानुपर्छ कि आयुर्वेदिक खाने होइन, अथवा योग मेडिटेसनहरू थेरापी लगायतका कुराहरू होइन?
अब त्यसमा यस्तो छ, अब हामी एलोपेथिकतिरै पढियो हामीले अब यही नै राम्रो भनिन्छ होइन। अब आयुर्वेदिकको हामीलाई खासै नलेज छैन, अब त्यो पनि राम्रो नै होला होइन। अब त्यो आफूलाई थाहा नभएको कुरामा चाहिँ यो राम्रो यो नराम्रो भन्नु, अब हामी यसले भयो भने साइड इफेक्ट त गर्छ होला, अब सबैले साइड इफेक्ट त सबैकै हुन्छ होइन।
एलोपेथिकले साइड इफेक्ट गर्दैन डाक्टर साहब। पछि जोडिऔँला, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।